राजा फर्काउने आन्दोलनका कमान्डर दुर्गा प्रसाई झापाको भद्रपुरबाट 15 दिनको दिन आज पक्राउ परेको नेपाल प्रहरीले जनाएको छ। आइजिपीको सचिवालयले विज्ञप्ति निकाल्दै दुर्गा प्रसाई र उनका बडीगार्ड दीपक खड्कालाई भद्रपुरबाट शुक्रबार नियन्त्रणमा लिई आवश्यक अनुसन्धानका लागि काठमाडौँ ल्याइएको हो। आज भर्खरै मात्र दुर्गा प्रसाईलाई काठमाडौँ ल्याइएको छ। तिनकुनेको आन्दोलनलाई उत्तेजित बनाएर फरार रहेका प्रसाई हिजो भारतीय प्रहरीको नियन्त्रणमा आएका थिए। नेपाल प्रहरीसँग समन्वयमा आसाम प्रहरीले नियन्त्रणमा लिएको थियो र आज मात्रै उनलाई नेपाल भारत सीमावर्ती क्षेत्रबाट बुझाएसँगै ल्याएर झापाको हिरासतमा राखिएको थियो भने झापाबाट उनको लागि म्याद थपको लागि प्रहरीले काठमाडौँ ल्याइ पुर्याएको छ र काठमाडौँबाट अन्य प्रक्रिया गरेर अनुसन्धान सुरु गर्ने जनाइएको छ। खास गरी दुर्गा प्रसाईलाई यो खास गरी राज्यद्रोहको अनि त्यस्तै हिंसात्मक चाहिँ सङ्गठित अपराध लगायतका विभिन्न मुद्दाहरू दर्ता गरेको छ प्रहरीले। यस लगत्तै अब दुर्गा प्रसाई खास गरी भारतबाट नेपाल भित्राइएका हुन् उनी र उनलाई चाहिँ बुद्ध एयर मार्फत आज काठमाडौँ पनि ल्याइ पुर्याइएको छ।